आर्थिक अपचलनका लागि नागरिक सुविधा समेत खोसिनेछ भन्नु ठुलो जनवादी छलाङ हो। उहाँहरूलाई रेल ल्याइदिन्छ कि चिन्ता छ, मलाई चाहिँ झन् ठुलो चिन्ता छ रेल आयो भने के हुन्छ। तपाईँले ग्रान्टबाट रेल ल्याउनुहुन्छ, त्यसलाई थेग्न सक्नुहुन्न, लोनबाट ल्याउनुहुन्छ। श्रीलङ्काको, भेनेजुएलाको र विभिन्न 8 देशको चाइना डेट ट्र्याप, त्यो डेट ट्र्याप अरूले नपढे पनि, प्रधानमन्त्री र गृहमन्त्रीले पढ्न भए पनि प्रोफेसनल अर्थशास्त्रीले पढ्नु भएको होला त। सांसद पनि कस्ता भोका नाङ्गा भने भुइँचालोको 500 रुपियाँको पनि लिएर जाने। तर एकपटक विनम्रतापूर्वक भन्न चाहन्छु, अर्थमन्त्रीजीले पनि एकपटक प्रत्यक्ष चुनाव चाहिँ लड्नै पर्छ, अनि सांसदको पीडा बुझ्नुहुन्छ। तर म गगन थापा जति आशावादी छैन। त्यो विवेकको इम्तिहान, विवेकको परीक्षाको लागि एक वर्ष पर्खनु पर्ने छैन। बारम्बार भन्नुहुन्थ्यो बीपी कोइराला, विकास आर्थिक काम होइन, राजनीतिक काम हो। अब कम्युनिस्ट पार्टीले बीपी कोइरालाको कुरा सुन्ने कुरा छैन। सभामुख महोदय, धन्यवाद। सरकारका अर्थमन्त्रीद्वारा हरेक वर्ष प्रस्तुत गर्ने बजेट यसपटक प्रस्तुत भएको छ। हामी धेरै यस्ता सांसदहरू छौँ जसले धेरै राजनीतिक उतार चढाव देख्यौँ र धेरै वर्षदेखि यस बजेटका पक्ष र विपक्षमा यस्तै दस्तावेजका उप बोलिरहेका छौँ। सम्झनु पर्ने के छ भने एउटा बजेटको पुस्तिका आफैमा राजनीतिक अथवा आर्थिक दर्शनको सम्पूर्ण अभिव्यक्ति होइन। बजेटभन्दा धेरै माथि राज्यको जीवन दर्शन हुन्छ, राजनीतिक चिन्तन हुन्छ र मुलुकको परिस्थिति हुन्छ। मुलुकको ठोस वस्तुस्थिति कुनै अर्थमन्त्रीले चाहँदैमा वा कुनै प्रधानमन्त्रीले चाहँदैमा रातारात फेरिने कुरा पनि होइन। त्यसो त हामीले यस बजेटलाई मुलुकमा वर्तमान प्रधानमन्त्रीले पाएका तथ्यहरू, संसाधनहरू, मुलुकमा भएको राजनीतिक परिवर्तन र परिवर्तित पृष्ठभूमिको सन्दर्भमा हेर्नुपर्नेछ। यो बजेटमा हेर्दा मैले यसमा के खोजेँ होला त? वर्षौँदेखि लगातार बोलिरहेको मान्छे, लगभग उनै कुरा बोलिरहेको मान्छे के खोजेँ होला त? पुरानो नेकपा माओवादीका सर्वमान्य नेता अध्यक्ष प्रचण्डले क्रान्तिकालमा बारम्बार निरन्तरता र छलाङ भन्ने शब्द प्रयोग गर्नुहुन्थ्यो। यो शब्द उहाँले नाटकीय ढङ्गबाट भन्नुभयो, होइन भने राजनीति विज्ञानमा यो शब्द बराबर प्रयोग भइरहेको छ। चाहे फ्रान्सेली राज्य क्रान्तिमा, चाहे रुसी राज्य क्रान्तिमा, जहिले पनि के भनिन्छ भने क्रान्तिले नयाँ कुरा के के ल्याएको रहेछ हेरौँ न, र क्रान्तिमा पुराना कुरा चाहिँ के के रहेछन्। समाजशास्त्रीले के गरेका छन् भने क्रान्तिको 4-5 वर्ष उथलपुथल हुन्छ, अभागीहरू कतिपय काटिन्छन् पनि, तर 15-20 वर्षपछि हेर्दा त ती सबै निजामती सेवाका कर्मचारीहरू, ती सबै सेनापतिहरू, ती सबै हाकिमहरू, ती सबै पुलिसका प्रमुख करिब करिब उनी आइसकेका हुन्छन्। रुसी क्रान्तिले, फ्रान्सेली क्रान्तिले, चिनी क्रान्तिले, 7 सालको क्रान्ति समेत यो कुरा देखाएको छ। यसैले बजेटमा निरन्तरता त छ, थुप्रा निरन्तरता छन्। छलाङ के छ भनेर सर्वप्रथम मैले हेरेँ। नयाँ कम्युनिस्ट पार्टी बनाएछ, छलाङको थोरै बहुत सङ्केत यसमा अवश्य होला भनेर मैले निहालेर हेरेँ। म यसमा बधाई दिन चाहन्छु बजेटका लेखकलाई, छलाङ छ। निरन्तरताका लागि मेरा पूर्ववक्ता मित्रहरूले उहाँलाई बधाई दिइसकेका छ, अर्थशास्त्रीले पनि बधाई दिइसकेका छ। ओहो, यो बजेटलाई त अनुशासित बनाइयो, झन्डै झन्डै रामशरण महतको जस्तै बनाइयो भनिसकेका छ। त्यसका लागि मैले भन्नु परेन। यद्यपि रामशरण महतको बजेटलाई पनि मैले धेरै कडा भाषामा आलोचना यही मञ्चबाट गरिसकेको छु। छलाङ यसमा दुईटा कुरा छ। एक त वर्तमान शक्तिशाली प्रधानमन्त्रीले पनि छलाङ देखाइसक्नु भएको थियो। लगभग सबै विकेन्द्रित, अझ बढी विकेन्द्रित गर्नुपर्ने संस्थाहरूलाई आफ्ना मातहतमा केन्द्रित गरेर छलाङ देखाइसक्नुभएको थियो। थप छलाङ यहाँ कहाँ छ भने जहाँ कतिपय आत्मनिर्भर हुनुपर्ने शीर्षक दिएर त्यस्ता उद्योगहरूलाई नियन्त्रणमा गर्छु भन्नुभएको छ। पूर्ण रूपेण वर्ल्ड ब्याङ्क र आइएमएफको इसारामा चल्नुपर्ने मुलुकले साँच्चै नै त्यस किसिमको नियन्त्रणमुखी अर्थतन्त्र ल्याउनु भयो भने म उहाँलाई अहिले नै लाल सलाम ठोक्छु। म यसका लागि उहाँलाई पूर्व शुभकामना दिन चाहन्छु। अर्को छलाङ छ यहाँ पोइन्ट नम्बर 197 मा, 197 मा। अब त्यो प्रधानमन्त्रीले लेख्नुभयो अथवा अर्थमन्त्रीले लेख्नुभयो अथवा कुनै सधैँ लेखिराख्ने कारिन्दाले लेखे, थोर बहुत आर्थिक अपचलन अथवा अनियमित काम भएकोमा नागरिक सुविधा यावत खोसिनेछ भन्नुभएको छ। एक त नागरिकता नै नेपाली राज्य राजनीतिको ठुलो विशेषता हो। यहाँ नागरिकता नभई एडमिसन पाइँदैन, जग्गामा किन्न जान पाइँदैन, जागिर पाइँदैन, विदेश जान पाइँदैन। अब एउटै मात्रै बाँकी छ, रेस्टरुम पनि जान पाइँदैन भन्नुपर्ने। अब सबै कुरो नागरिक सुविधामा अडिएको देशमा कतिपय आर्थिक अपचलनका लागि नागरिक सुविधा समेत खोसिनेछ भन्नु ठुलो जनवादी छलाङ हो। जनवादी छलाङका बारेमा नेकपा एमालेको प्रस्तुत चर्चित दस्तावेज बहुदलीय जनवाद एमालेका यस समयका पाका कामरेडहरूले पढ्नुभएको होला। 21औं शताब्दीको जनवाद पढ्नु परेन। बडो स्पष्ट र ढुक्क पालेर प्रातस्मरणीय कमरेड मदन भण्डारीले लेख्नुभएको थियो, बहुदलीय जनवाद बहुदलीय व्यवस्था हो, यसले लोकतान्त्रिक प्रतिस्पर्धामा विश्वास राख्छ, तर जनताका विरुद्ध कुनै समूह गयो भने त्यस्ता जाने सानातिना मुठीको नागरिक अधिकार अपहरण गरिन्छ। त्यसको प्रध्वनि यस बजेटमा पाएर मलाई साँच्चै कम्युनिस्ट पार्टीको प्रतिबद्धताका प्रति गर्व आएको छ। सारा दुनियाँमा कम्युनिस्ट पार्टीहरू सिद्धिँदैछन्, नेपालमा पहिलोपटक साँचो कम्युनिस्ट पार्टी स्थापित भएछ भनेर यो बजेटका लेखकलाई पनि बधाई दिन चाहन्छु। बाँकी मित्रहरूले ईर्ष्या नगर्नुहोला, काङ्ग्रेसले त पत्तकै यसमा ताली नबजाउनुहोला। तपाईँलाई थाहा छ, म यस मञ्चबाट बारम्बार आर्थिक प्रश्न बोलेको छु। म विकासको वर्तमान अवधारणालाई मान्दिनँ। यो विकास होइन, यो विनाश हो। यहाँ सबैले शङ्का गरेका छन्, सबैले अविश्वास गरेका छन्, के को रेल ल्याउँछ यो केपी ओलीले? उहाँहरूलाई रेल ल्याइदिन्छ कि चिन्ता छ, मलाई चाहिँ झन् ठुलो चिन्ता छ, रेल आयो भने के हुन्छ, कहाँबाट रेल आउने? तपाईँले ग्रान्टबाट रेल ल्याउनुहुन्छ, त्यसलाई थेग्न सक्नुहुन्न, लोनबाट ल्याउनुहुन्छ। श्रीलङ्काको, भेनेजुएलाको र विभिन्न 8 देशको चाइना डेट ट्र्याप, त्यो डेट ट्र्याप अरूले नपढे पनि, प्रधानमन्त्री र गृहमन्त्रीले पढ्न भ्याए पनि प्रोफेसनल अर्थशास्त्रीले पढ्नु भएको होला त। धन्न त्यो डेट ट्र्यापका पुरा कुरा गरिएको छैन। यो डेट ट्र्यापको कुरा गर्दाखेरि, ऋणबन्दीको कुरा गर्दा, श्रीलङ्काको दुर्दशाको कुरा गर्दा मैले छर्लङ्ग बुझेको छु अर्थमन्त्रीले किन भन्नु पऱ्यो म ट्र्यापमा परेँ। बोल्दा हाड नभएको जिउ लरबरियो होला। उहाँको कुरा मान्छेले के बुझे? सांसदहरूको ट्र्यापमा पऱ्यो भन्ने बुझे। सांसदहरूको ट्र्यापमा के पर्नु पर्थ्यो? सांसदहरूको भन्दा बढ्ता अपमान आजको मुलुकमा कसैको छ? ट्र्याप उहाँ केमा पढ्नु हो भने आफूले एमएमा पढेको शिक्षा, पिएचडी गरेको शिक्षा, वर्ल्ड ब्याङ्कसँग भएको सङ्गत एकातिर छ, नेताहरूको दबाब अर्कोतिर छ। त्यसैले उहाँ अन्तरात्माको र महाबली नेताको ट्र्यापमा परेको हो। त्यो भन्न नजानेको सांसदको ट्र्यापमा होइन। नेताहरू भन्छन् सुपरसोनिक जेट ल्या, त्यो तारा मात्रै होइन जुन पनि खसाइदिउँला। नेताहरू भन्छन् बिजुलीबाट रेल चलाइदिउँला। नेताहरू भन्छन् चन्द्रमा पुर्याइदिउँला। जनता वाह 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 ताली बजाउँछ, त्यही त खोजेको नि, त्यही त खोजेको नि भन्छ। अब अर्थमन्त्रीले हिसाब किताब गर्ने हुनाले थाहा छ नेपालको आजको त्यो आवश्यकता पनि होइन, तर त्यो धान्न पनि सक्दैन। नेता त्यो होइन जो उपभोक्ताका पछि लाग्छ, नेता त्यो होइन जो थपडी थपडी खानका लागि बहुमतका पछि लाग्छ। बहुमत मात्रै कुनै मुलुकको प्रगति र उन्नतिको एकमात्र कसौटी होइन। बहुमतमा अल्मलिनु भएका मित्रहरूले छरछिमेकका धेरै बहुमत देखेको हुनुपर्छ, विश्वका बहुमत देखेको हुनुपर्छ। यस मुलुकलाई आज गणतन्त्र मुताबिकको आत्मनिर्भर अर्थतन्त्र चाहिएको छ। तीनटा आधारभूत कुरा, कसरी हामी यस मुलुकमा बढीभन्दा बढी रोजगार सृजना गर्छौँ, कसरी विदेशीका ती हाम्रा दाजुभाइ लगत नभएका दिदीबहिनी भित्रिन्छन्, त्यो हाम्रो चिन्ता थियो। त्यसको एउटै ठाउँ छ समाधान, कृषि, अर्को छैन। म अर्थमन्त्रीलाई यस कुराका लागि धन्यवाद र बधाई दिन चाहन्छु। उहाँले कमसेकम आफ्नो क्रम गर्दाखेरि सुरु रोजगारबाट गर्नुभएको छ। तर रोजगारलाई उहाँले झन्डै झन्डै मुखमा राखे तापनि रोजगारका सिर्जनाका बाटो के छन् त? रोजगारको सिर्जनाका बाटोको बारेमा जुन अध्ययन, गम्भीरता र बाटो देखाउनु पर्थ्यो, त्यो उहाँले पटक्कै सङ्केत पनि गर्न सक्नुभएको छैन। त्यहाँ छलाङले जितेको छैन, त्यहाँ छलाङ हारेको छ, त्यहाँ क्रमिकताले जितेको छ। त्यहाँ क्रमभग्गता छैन, निरन्तरता छ। निरन्तरता के छ भने यस्ता आश्वासन, यस्ता प्रस्तुति, यस्ता प्रस्ताव विगत 20 वर्ष होइन 25 वर्षले दिइँदैछ। त्यो अर्थ मन्त्रालयका अथवा योजना आयोगका कर्मचारी लेख्छन्, त्यसमा दस्तखत गर्ने मात्रै काम अर्थमन्त्रीको रहन्छ। त्यही भएको छ। के गर्न सकिन्थ्यो त? के गर्न सकिन्छ? तर यहाँ उदार बन्न चाहन्छु। हामीले देशलाई मिलेर काम गर्नु परेको छ, प्रतिपक्ष र सत्तापक्ष दुवै जानु परेको छ। म बेनिफिट अफ डाउट दिन चाहन्छु। अर्थमन्त्री भर्खरै आउनुभएको छ, विगतका अनुभव जे भए पनि जनराजनीतिको अनुभव उहाँलाई छैन। अब प्रधानमन्त्री अथवा नेताहरूमा, अन्य नेताहरूमा उत्साह ज्यादा छ र यो समस्या धेरै ठुलो, धेरै ठुलो, धेरै ठुलो छ। नेपाल जस्तो गरिब मुलुक, भूमण्डलीकरणले घेरेको मुलुक, भारत र चाइना जस्तो दुईटा विशाल काय अर्थतन्त्रले घोरिएको मुलुकले साँचो अर्थमा आत्मनिर्भर रोजगारमुखी अर्थतन्त्र कहाँ बनाउने हो त? एकातिर ट्र्याप, आफ्नो आर्थिक अनुशासन र आर्थिक अध्ययन, अर्कोतिर नेताहरूको पपुलिस्ट मागको ट्र्याप, अर्कोतिर सांसदको ट्र्याप। सांसद पनि कस्ता भोका नाङ्गा भने भुइँचालोको 500 रुपियाँको पनि लिएर जाने, सांसद पनि कस्ता भोका नाङ्गा भने कुनै सुविधा पनि नछोड्ने, एक दुईवटा होला नि सुविधा नलिने, सारा सुविधा चाहिने। तिनीहरूलाई तपाईँले ठिक जवाब दिनुभयो अर्थमन्त्रीजी। सांसदले यही जवाब खोजेका थिए। तर एकपटक विनम्रतापूर्वक भन्न चाहन्छु, अर्थमन्त्रीजीले पनि एकपटक प्रत्यक्ष चुनाव चाहिँ लड्नै पर्छ, अनि सांसदको पीडा बुझ्नुहुन्छ। एकजना विशाल, मैले साह्रै गुरु मानेको अर्थशास्त्री हुनुहुन्थ्यो, डाक्टर देवेन्द्रराज पाण्डे, त्योभन्दा पनि ठुला ऋषिकेश शाह, उहाँहरूले पनि दुईपल्ट चुनाव लड्नुभएको थियो, सभामुखलाई याद छ। त्यसैले ट्र्यापका कुरा, अरू ट्र्यापका कुरा गर्नुहोस्, निमुखा सांसदको ट्र्याप कुरा गर्नुभयो कि तिनको मर्म पनि बुझ्नुहोस्। म अर्थमन्त्रीलाई एकपटक फेरि थप बधाई दिन चाहन्छु। यदि साँच्चैले उहाँले यसमा आफ्नो व्यक्तित्वको प्रदर्शन गर्नुभएको छ भने साँच्चै नै उहाँले बलियावाङ्गा नेता बाहेक कसैलाई टेरपुच्छा लगाउनु भएको छैन। जे उहाँको विवेकले देख्यो त्यही गरौँ। अब त्यो विवेकको परीक्षा कहिले हुन्छ भन्ने कुरा मेरा युवा मित्र गगन थापाले भनेर गइसक्नु भएको छ। तर म गगन थापा जति आशावादी छैन। त्यो विवेकको इम्तिहान, विवेकको परीक्षाका लागि एक वर्ष पर्खनु पर्ने छैन। यहाँ सबभन्दा ठुलो कुरा के छ भने अर्थमन्त्रीले जनप्रतिनिधि सांसदलाई हेपे जस्तै आम जनतालाई हेपेको छ। बजेटको आजको अवधारणा सांख्यिकी र यान्त्रिकीका आधारमा चल्दैन। ह्युमन डेभलपमेन्ट भन्ने जुन कन्सेप्ट हो, त्यहाँ आर्थिक विकासको केन्द्रमा मनुष्य रहनुपर्छ। बजेटको आलोचना यस अर्थमा भएको छ, संसदलाई तपाईँले 4 करोड दिनुभयो तर गाउँ विकासका मान्छेलाई सामेल गर्नुभयो भनेर, त्यो सामेल गरेर ठिक काम गरेको छ बजेटले। उनीहरूले मिलजुलकै काम गर्नुपर्ने हो, गाउँको अध्यक्षले, एमएलए र उसले, तर त्योभन्दा पनि तल नै जानुपर्छ। विकास एउटा राजनैतिक प्रक्रिया हो, आर्थिक साङ्ख्यिक खेल होइन। विकास मनुष्यलाई इन्भल्भ गर्ने कुरा हो। यो मैले भनेको होइन, तपाईँहरू सबैले थाहा छ, एसियाका एकमात्र उल्लेखनीय अर्थशास्त्री अमर सेनले भनेको ह्युमन डेभलपमेन्टको योगदान थाहा छ। बारम्बार भन्नुहुन्थ्यो बीपी कोइराला, विकास आर्थिक काम होइन, राजनीतिक काम हो। अब कम्युनिस्ट पार्टीले बीपी कोइरालाको कुरा सुन्ने कुरा छैन।
माननीय श्री लीलानाथ।